आज एउटा इम्पोर्टेन्ट विषयमा म कुरा गरिरहेको छु। यो विषय भनेको हुन त लाग्ला कि यो स्वास्थ्यकर्मीहरूले बुझ्नुपर्ने विषय हो, तर यो सबैको लागि जरुरी छ, किनभने म एउटा महत्त्वपूर्ण विषय प्रेसरको औषधि हामी कुन कुन अवस्थामा तपाईँले डाक्टरलाई नसोधिकन पनि रोक्नुपर्ने हुन्छ, कुन कुन अवस्थामा हामी रोक्छौँ, यसको बारेमा आज म कुरा गर्छु। अस्ति मैले एउटा पोस्ट राखेको थिएँ, पखाला लाग्दा तपाईँ के गर्नुहुन्छ भनेर, तर धेरैजनाले त्यसमा विभिन्न किसिमको दिनुभयो उत्तर, डाक्टर साहबले आफै भन्दा राम्रो होला भनेर। अनि मलाई लाग्यो कि होइन, यो लाइभ नै गरिदिउँ, यसको बारेमा अलिक डिटेल बुझ्न। यो किन जरुरी छ भने म जस्ट उदाहरण एउटा राख्छु कि तपाईँको घरमा कसैले प्रेसरको औषधि खानुहुन्छ नियमित र उहाँलाई डायरिया भयो, पखाला लाग्यो या अरू केही कन्डिसन्सहरू जुन आज म चर्चा गर्छु, त्यो समस्या भयो र उहाँले औषधि खाइराख्नु भएको छ, प्रेसर पनि नाप्नु भएको छैन भने अनि बिपी बिस्तारै घट्दै घट्दै गएर लो भएर हाइपोटेन्सन सक भएर अनि इमर्जेन्सीमा बहुत गाह्रो अवस्थामा ल्याउने घटनाहरू हुन्छ। सो यसबाट कसरी बच्न सकिन्छ भनेर हामीले सामान्य नलेज आफूसँग राख्न जरुरी छ। तपाईँ बिपीको बिरामी नभए पनि तपाईँको घरमा कसैले त औषधि खाइराखेको होला। यस्तो अवस्थामा के हुन्छ भने समस्या चाहिँ ठुलो समस्याहरू आउन सक्छ। त्यसैले तपाईँहरू अलिकति जस्ट कमन उस नलेजको हिसाबले यो कुरामा ध्यान दिनुहोला कि जस्तै फर इक्जाम्पल मानौँ कि हामी कस्तो हुन्छ भने कसैलाई ज्वरो आइरहेछ अनि ज्वरो आउँदाखेरि हामीले के अवस्था छ भनेर हामीले हेर्नु पर्यो। अब ज्वरो आउँदाखेरि पनि तपाईँको ब्लड प्रेसर घट्न सक्छ, एउटा कुरा त्यो हुन्छ। र त्यसपछि ज्वरो सँगसँगै अब जस्तै कसैलाई डायरिया भयो या भोमिटिङ भयो, डायरिया भोमिटिङले पनि ब्लड प्रेसर कम हुन सक्छ। अब त्यसै गरी कसैले नुन बार्ने हुन्छ, अब नुन बार्दाखेरि पनि धेरैको आवाज कम भयो, ओके सरी, नुन तपाईँले यदि कम खानु भएको छ या कसैलाई धेरैलाई के हुन्छ भने विभिन्न उसको कारणले, परिस्थितिको कारणले नुन बार्नुपर्ने अवस्था हुन्छ, कसैले फास्टिङ गरेको हुन्छ। अब यस्तो बेलामा यदि हामीले नुन पनि खा छैन या शरीरमा पानीको कमी भयो भने बिपी ड्रप हुन्छ अनि बिपी ड्रप भयो भने तपाईँले नाप्न जरुरी हुन्छ। त सबभन्दा इम्पोर्टेन्ट कुरा तपाईँलाई यस्तो केही भइरहेछ भने तपाईँले ब्लड प्रेसर चाहिँ आफ्नो नाप्न जरुरी हुन्छ कि ब्लड प्रेसर खाइरहनु भएको छ भने तपाईँ हेर्नुहोस् कि तपाईँको ब्लड प्रेसर कुन रेन्जमा छ। र यदि तपाईँले ब्लड प्रेसर यदि हाई भइरहेछ, के अरे घटिरहेछ भने तपाईँ झन् झन् त्यसलाई रेगुलर मोनिटरिङ चाहिँ गर्नुपर्छ। र ब्लड प्रेसरको रेगुलर मोनिटरिङ गर्नुभयो भने तपाईँलाई थाहा हुन्छ कि ब्लड प्रेसर बिस्तारै कमतिर गइरहेछ भने तपाईँ त्यसमा चाहिँ एक्सन लिन सक्नुहुन्छ। बिपी कम लो भइरहेछ भने तपाईँले औषधिलाई बिस्तारै डोज घटाउने या रोक्ने, एक दुई दिनको लागि तपाईँले रोक्नुपर्ने हुनसक्छ यस्तो अवस्थामा। सो यसको लागि तपाईँले पहिला आफ्नो जुन डक्टरलाई देखाउनुहुन्छ उहाँलाई यो जानकारी दिनुपर्छ कि तपाईँले ब्लड प्रेसर तपाईँको कस्तो छ, तपाईँको कति लो भइसक्यो, अनि त्यसपछि तपाईँले कतिवटा औषधि खाइरहनु भएको थियो, त्यसको मात्रा घटाउने हो सुरुमा कि त्यसलाई रोक्ने नै हो। तर धेरैले फेरि के मिस्टेक गर्नुहुन्छ भने औषधि चाहिँ तपाईँले छोड्नुभयो र त्यसपछि फेरि खाँदै नखाने पनि हुन्छन्, यस्तो मिस्टेक्सहरू पनि हामी देख्छौँ, त्यो पनि गर्नु भएन। सो यसरी चाहिँ हामीले यस्तो ज्वरो आएको बेलामा, डायरिया भएको बेलामा, भमिटिङको बेलामा, तपाईँले खाली पेट बसेको फास्टिङको बेलामा, नुन नखाएको बेलामा यो महत्त्वपूर्ण कन्डिसनहरू हो कि जुन बेला तपाईँको प्रेसर घट्न सक्छ। सो तपाईँको बिपी 120/80 रहेछ मानव एकछिनको लागि र तपाईँले ब्लड प्रेसरको औषधि खाइरहनु भएको छ र तपाईँलाई यो मध्ये कुनै कन्डिसन्स भयो भने तपाईँले के गर्नुपर्छ भने औषधि चाहिँ रोक्नुपर्ने भयो, एक डोज दुई डोज रोक्नुपर्ने हुन्छ। यस्तो अवस्थामा तपाईँले जानकारी चाहिँ दिनुपर्यो। तपाईँले आफ्नो चिकित्सकलाई वा जो मेडिकल कन्ट्याक्टमा कोही एक्सपर्ट हुनुहुन्छ भने तपाईँ उहाँहरूसँग कन्सल्ट गरेर अनि बल्ल तपाईँ डिसाइड गर्नुभयो भने तपाईँ यो प्रब्लम चाहिँ अचानक बीपी लो भएर तपाईँ सिरियस अवस्थामा पुग्नुभन्दा तपाईँ रोक्न सक्नुहुन्छ। अरू तपाईँहरूलाई केही कमेन्ट्सहरू केही छ भने राख्नुहोला, हेर्छु। धन्यवाद।